सामाजिक सेवा र मानवीय कार्य नै खुसी र सुखको बाटो भएको एक कार्यक्रमका सहभागीले बताएका छन्। रोटरी क्लब अफ लुम्बिनी सिद्धार्थनगरको ३० औं पदस्थापन कार्यक्रममा बोल्ने वक्ताहरूले खुसी र सुख खोज्नेहरूले सामाजिक सेवा र मानवीय कार्य गर्नुपर्ने बताए। कार्यक्रममा वर्ष 2024-25 का अध्यक्ष ओम जैसीले रोटरीमा काम गर्दा खुसी र सुख पाएको बताए। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष परशुराम पराजुलीले आफ्नो कार्यकाललाई नयाँ बिउ रोपेर भविष्यको फल दिनुपर्ने समयसँग तुलना गर्दै विशेष गरी शिक्षा र महिलाको सशक्तिकरणलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरे।
सर्वप्रथम हामीले शिक्षामा नै बल गर्नुपर्छ, जोड दिनुपर्छ। त्यो हिसाबले मैले 25-26 को लागि यो योजना पनि तर्जुमा गरेको छु र केही प्लानिङ गरिसकेको छु, त्यो मैले देखाइ पनि सकेँ र आगामी दिनहरूमा त्यो काम गर्दै गर्दाखेरि म सम्पूर्ण सबैसँग साथ सहयोग लिएर त्यो काम अगाडि बढाउनेछु। खास गरेर महिला शिक्षालाई बढी प्राथमिकता दिने र कम आय भएका जेहेन्दार विद्यार्थीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ त्यस्ता कुरामा बढी ध्यान दिने विचार गरेको छु।
अन्तर्राष्ट्रिय संस्था रोटरीले नेपालमा विभिन्न क्षेत्रमा सामाजिक र मानवीय कार्य गर्दै आएको छ।